नमस्कार, म सरासर मुक्तकतर्फ नै लाग्छु। पहिलो मुक्तक, पानीमा आगो लगाउने शक्ति छ तिमीमा, पानीमा आगो लगाउने शक्ति छ तिमीमा, सुसुप्तलाई जगाउने शक्ति छ तिमीमा। पानीमा आगो लगाउने शक्ति छ तिमीमा, सुसुप्तलाई जगाउने शक्ति छ तिमीमा। तिम्रो सामु कसरी साधु बन्न सकुला, ध्यानीको ध्यानै भगाउने शक्ति छ तिमीमा। दोस्रो, बान्की परेको वृक्ष अनार उस्तै फलेका, बान्की परेको वृक्ष अनार उस्तै फलेका, हावाको झोकासँगै बहेली खेल्दै चलेका। बान्की परेको वृक्ष अनार उस्तै फलेका, हावाको झोकासँगै बहेली खेल्दै चलेका, नसकी दिलको तलतल आफै भित्र दबाउन, सुटुक्क टिप्न खोज्दा दुनियाँ किन जलेका। अर्को छ, आँधीले मुर्छा पार्यो, आँधीले मुर्छा पार्यो, हुरीले मुर्छा पार्यो, आँधीले मुर्छा पार्यो, हुरीले मुर्छा पार्यो, मुखमा राम हुनेको छुरीले मुर्छा पार्यो। आँधीले मुर्छा पार्यो, हुरीले मुर्छा पार्यो, मुखमा राम हुनेको छुरीले मुर्छा पार्यो। के हो लाखै यसको औषधि र उपाय, मलाई छुन छुन बज्ने चुरीले मुर्छा पार्यो। अर्को, अमिलो भए नि दाखै मनपर्छ, अमिलो भए नि दाखै मनपर्छ, गुराँस फुलेको पाखै मनपर्छ। अमिलो भए नि दाखै मनपर्छ, गुराँस फुलेको पाखै मनपर्छ। के के मनपर्छ भनेरै सकिन्न, सबैभन्दा तिम्रो आँखै मनपर्छ। कतिवटा? तिन चारवटा हो। मुक्तक नम्बर 5, मैले मैलाई छेकेको पहिलोचोटि हो। सुन्नुहोस् है, मैले मैलाई छेकेको पहिलोचोटि हो, साँच्चै सत्य लेखेको पहिलोचोटि हो। मैले मैलाई छेकेको पहिलोचोटि हो, साँच्चै सत्य लेखेको पहिलोचोटि हो। जब तिमी बगैँचामा उभिएकी थियौ, फुलमै दोष देखेको पहिलोचोटि हो। र अन्तिम, साथीहरूले मलाई भन्ने गर्छन् कि पुरुष भएर मात्रै कति लेख्ने, कहिले नारी पात्र बनेर पनि लेख। मैले एउटा लेखेँ नारीको मुक्तक, नारीले लेखेको मुक्तक। केही ल्याइदिस्यो न भन्दा ललरी गाइसिन्छ, केही ल्याइदिस्यो न भन्दा ललरी गाइसिन्छ, भएभरको क्रिम पाउडर आफै लाइसिन्छ। केही ल्याइदिस्यो न भन्दा ललरी गाइसिन्छ, भएभरको क्रिम पाउडर आफै लाइसिन्छ। धेरै सपिङ गरिस् नभनिस्यो है हजुर, आधी लिपस्टिक त हजुर नै खाइसिन्छ।